आज हामीले अब सुकुत्ते, खाबात्ते, युरुस्ते। अब सुकुत्ते भनेको के हो, खाबात्ते भनेको के हो, युरुस्ते भनेको के हो, हैन? अब सुकुत्ते भनेको तपाईले कसैलाई केही आबुनाई किकेन हैन या कोन्नान अप्ठ्यारोमा परेको अवस्थाबाट तपाईले तासुकेरू गर्नुभयो, हेल्प गरिदिनु भयो, सहयोग गरिदिनु भयो भने त्यस्तो अवस्थामा सुकुत्ते भन्ने चाहिँ यो खान्जी चाहिँ युज गर्नुपर्ने हुन्छ, यो शब्द चाहिँ। र अब तपाईले जस्तो अब खावादे ओबोरेता कोदोमो हो सुकुत्ता हैन, खोलामा डुब्न लागेको बच्चालाई बचाएँ भनेर भन्न सक्नुहुन्छ। र तपाईले यो याद गर्नुहोस् है, अहिले मैले पछाडि तपाईलाई मैले यहाँ रेन्स्यु मन्दाई, तिनटा रेन्स्यु मन्दाई पनि जुन मैले तयार पारेको छु, ती तिनटा रेन्स्यु मन्दाईमा तपाईले कतिको मिलाउन सक्नुहुन्छ मेरो अहिलेको सेचुमे सुनेर जस्ताको त्यस्तै कमेन्ट लेख्नुपर्ने हुन्छ तपाईहरुले है। र अनि अर्को छ तपाईको बीमा छ खाबात्ते। खाबात्ते भनेको चाहिँ तपाईले चाहिँ यो तपाईले कसैको पनि पक्षमा बोलिदिनु भयो, कसैको नराम्रो हुन लागेको थियो तर त्यस्तो बेला तपाईले त्यसको पक्षमा बोलिदिनु भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईले खाबात्ते भनेर भन्न सक्नुहुन्छ। जस्तो अब दारेखागा वारुकु इवारेतारी ओकोरेतारी सिनाइयोनी मामोरुकोतो हैन, मामोरुको तोमोदाची हो सेन्सेकारा खाबात्ता, साथीलाई चाहिँ नि शिक्षकबाट चाहिँ मैले जोगाएँ। अब त्यहाँ अब रिपोर्ट बुझाएको थिएन होला अथवा के भएको थियो होला, बिरामी भएको थियो सर अनि त्यही भएर यसले लेख्न सकेन भनिदिनु भयो होला अथवा के भन्नु, त्यस्तो अवस्थामा चाहिँ खाबात्ते भनेर भन्न सक्नुहुन्छ। र अनि अर्को छ युरुसिते। युरुसिते भनेको चाहिँ नि माफ गर्नु के। अब तपाईँले कसैलाई चाहिँ तपाईँलाई कसैले केही भनेको थियो भने अथवा तपाईँले चाहिँ लाई तपाईँले कहिले कहिले नराम्रो बोलेको थियो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले माचिगाई या वारुको हो युरुसुको हो के। बुवाले जस्तो अब यहाँ मैले रेबुनके राखेको छु हेर्नु चाहिँ चिची वा वातासिनो मिसु हो युरुसिते कुरेता, बुवाले मेरो गल्ती चाहिँ माफ गरिदिनु भयो भनेर मैले यहाँ यसरी सेन्टेन्स राखेँ। अब तपाईँहरूलाई म यहाँ रेन्स्यु मन्दाई देखाउँछु है, हेर्नुहोस् है। रेन्स्यु मन्दाईमा चाहिँ नि केङ्खा ओसिते ताइगाकुनी नारिसोनी नात्ता युजिन हो। तब झगडा गरेर साथी चाहिँ मिल्ने साथी चाहिँ झगडा गरेर अब गएकोबाटै निकाल्न लागिसक्यो, निक्लिने अवस्थामा थियो, तर युजिन हो खाबात्ते चुई उसो हो, चुई उसो हो चुइते सिमात्ता भनेको झुटो बोलेर मैले चाहिँ साथीलाई चाहिँ तपाईँको साथीको पक्षमा बोलेँ भनेर भन्न खोजेको होइन। आन्सर चाहिँ बी हुन्छ यसमा, खाबात्ते। र अर्को छ तपाईँको दुईमा आनी वा क्योनेन्नो नाचु खावानी ओचित्ते ओबोरे खाकेता कोदोमो हो नानी नानी हो सो सारेता। के हुने भयो त यहाँ? युरुसिते हुन्छ कि सुकुत्ते हुन्छ? अब यहाँ चाहिँ सुकुत्ते होइन त, सुकुत्ते भनेको चाहिँ तपाईँको घटना घट्यो त होइन। अब किकेन यहाँ के छ भने चाहिँ सुकुत्तेलाई के भन्छ? सुकुत्ते किकेन हुनु पर्यो या कोन्नान्ना कोतो करा तासुकेरू कोतो भनेको छैन। त्यो भनेको चाहिँ अब यहाँ खोलामा डुब्न लागेको अवस्थाको बच्चालाई चाहिँ हामीले के गर्ने त नि भन्दा बचाउनु पर्ने भयो, बचाउनुलाई सुकुत्ते भन्नुहुन्छ होइन, आबुनाई किकेन भएकोलाई त्यस्तो भएर यसलाई चाहिँ ए हुने भयो होइन। त्यसपछि तेस्रो नम्बरमा छ इएनो ओखाने हो चुकु, इएनो ओखाने हो चुखात्ता कोतो हो सौजिकिनी हानासिस्तारा, सौजिकिनी हानासितारा चिचिवा के हुने भयो? अब आन्सर लास्ट छ एउटा यहाँ है, युरुसिते। युरुसिते भनेको चाहिँ अब माफ गर्नुभयो, यहाँ तपाईँलाई मैले युरुसुको भनिसकेको छु मैले हेर्नुहोस् है होइन, गल्ती गरेकोलाई माफ गर्नु अवस्थालाई चाहिँ युरुसु भनेर भनिन्छ होइन। र आई तिनवटा भयो। अनि अर्को तपाईँहरूलाई अब अर्को देखाउँछु। अब यहाँ तिनवटा ल तपाईँलाई सिहारात्ता, माकानात्ता र चुयास्ता। तपाईँले सिहाराई र सिहाराई चाहिँ सबैले बुझ्नु भएको छ होला, माकानात्ता र चुयास्ताको इमी चाहिँ थाहा छैन होला। म तपाईँहरूलाई आज यो सिहारात्ता, माकानात्ता र चुयास्ता नो सेचुमेसिमास। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। चुयास्ता, चुयास्ता भनेको चाहिँ ओखाने जिखान चिखारा नादो ताकुसान चुखाउको त होइन त। धेरै तपाईँले धेरै पैसा समय वा मेहनत खर्च गर्नु भएको छ र केही काम फत्ते पार्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ नि धेरै समय पैसा खर्च गरेर तपाईँले कुनै फिल्म बनाउनु भएको थियो होइन भने अथवा तपाईँले चाहिँ नि केही कुरा गर्नुभएको थियो भनौँ न होइन, त्यस्तो अवस्थामा चाहिँ नि चुयास्ता भन्ने चाहिँ तपाईँले चाहिँ नि यो सेन्टेन्स, यो शब्द चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तो अब कोनो एगा नो सैसाकु निवा गो ने नो साइगेचु हो चुयास्तानको। साइगेचु भनेको वर्षौँ है, यो वर्ष साई भनेको वर्ष, चुकी भनेको चाहिँ महिना, धेरै वर्षौँ वर्ष, 5 वर्ष के, 5 वर्ष भनेको धेरै थोरै होइन नि होइन, 5 वर्ष लगाएर यो फिल्म चाहिँ बनाइएको, खर्च चाहिँ गरिएको हो भनेर भन्न सक्नुहुन्छ। र अनि अर्को छ तपाईँको माकानात्ता। माकानात्ता भनेको चाहिँ तपाईँले चाहिँ नि खर्च चलाउनु, आवश्यक खर्चको व्यवस्था गर्नु के। अब हिचियो न हियो या सोकुजी नादो यो सुरु तारिरु यो नि सुरुको तो।
भनेको चाहिँ तपाईँले कुनै पनि अब तपाईँले केही सामान चाहिँ तपाईँले चाहिँ नि अब थोरै छ त्यसलाई पुऱ्याएर गर्नु परेको अवस्था छ भने पनि त्यस्तो अवस्थामा चाहिँ माकानाई भनेर भन्न सक्नुहुन्छ। र जस्तो अब तपाईँले चाहिँ अब गाकुही हामी रिउगाकु सेवा गाकुही रिउगाकु सेवा गाकुही वा आरुबाइतो दे माकानाउ माकानात्ता हैन, गाकुही चाहिँ आरुबाइतोबाट चाहिँ मैले आरुबाइतो गरेर गाकुही तिरेँ भनेर भन्न सक्नुहुन्छ। र अनि सिहाराउ, अब सिहाराउ त सबैलाई थाहा छ हैन, अब तिर्नु पैसा तिर्नु ओखाने हो सिहाराउको त होइन, त्यो दाइ कुरुमान हो दाइकिन हो गेङकिन दे सिहारात्ता, गाडीको पैसा क्यासमा तिरेँ, नगद तिर्मे, नगदमा तिरेँ भन्ने भयो, अथवा क्रेडिट कार्डले तिरेँ अथवा पोइन्टले तिरेँ भन्न सक्नलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ सिहाराउ भन्ने चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ है। तब यदि तपाईँहरूलाई चाहिँ नि यो सुकुत्ते खाबात्ते र युरुस्तेमा सबैभन्दा सजिलो कुन लाग्यो, अथवा तपाईँले चाहिँ पछि यो सिहारात्ता छ, माकानात्ता छ हैन, अनि चुयास्ता छ, यिनी सब्जेक्टहरू यिनी कुराहरूमा चाहिँ तपाईँले चाहिँ नि कुन चाहिँ तपाईँहरूलाई चाहिँ सबैभन्दा सजिलो लाग्यो अथवा बुझ्नु भएको थियो अथवा बुझ्नु भएको थिएन, जस्ताको त्यस्तै कमेन्ट गर्नु होला। म अर्को भिडियोमा तपाईँहरूलाई यस्तै यस्तै शब्दहरू एनइचीमा युज हुने शब्दहरू र एनसानका भिडियोहरू पनि लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई फलो गर्दै गर्नुहोला। र यो भिडियो चाहिँ जो जापानिज भाषा पढ्दै हुनुहुन्छ र जो जापान आउन खोज्नु भएको छ र अथवा यो JLPT को एक्जाम दिन खोज्दै हुनुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु होला है, ताकि उहाँहरूले यी शब्दहरूको मिनिङ अर्थ चाहिँ बुझ्न सजिलो होस्। नमस्कार।